नमस्कार अनि हार्दिक स्वागत छ। हाम्रो लन्डनी पत्र टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले म्याग्दीको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान म्याग्दीका अध्यक्ष ध्रुव जीसीसँग विशेष कुराकानी गर्दैछौँ। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान म्याग्दीका अध्यक्ष ध्रुव जीसी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद
यहाँको राष्ट्रिय लोक दोहोरी गीत म्याग्दीको खबर के छ? कलाकारहरूको अवस्था कस्तो छ?
बाँकी भन्दा केही चाहिँ म्याग्दीमा भएको कलाकारहरू चाहिँ यहाँ भएको चाहिँ कलाकारहरूले यहीँबाट चाहिँ गएर गीतहरू निकाल्ने, फर्केर बेनीमा बस्ने, उहाँहरूको आम चाहिँ जीवन चाहिँ एकदमै शान्तिमय, खुसीमय, सन्तुष्टमय छ।
जस्तै केही समय अगाडि यहाँले एउटा गीत पनि निकाल्नु भएको थियो होइन, यहाँले आफ्नै सिर्जनामा?
मेरो भर्खर चाहिँ मेरो बजारमा आएको गीत, जसमा चाहिँ शब्द नोबल ढाका नोबलको थियो।
हजुर।
म र अनि इलिना चौहानजीको आवाजमा रहेको बलबन्दी बहिना भन्ने गीत बजारमा आएको थियो। उषा उप्रेती र विजय पुनजीले त्यसमा अभिनय गर्नुभएको थियो भने मौसम हिमालयको निर्देशन थियो, डाइरेक्सन थियो।
जस्तै त्यो गीत निकालिसके पछाडि बजारमा अलिकति हल्ला पनि छ, गीत चलेको चाहिँ राम्रै छ म्याग्दीमा चाहिँ। समग्रमा कस्तो लाग्छ यहाँलाई? सिर्जना गरेर लगानी गर्नु भएको छ, त्यो गीतमा कति लगानी गर्नुभयो र त्यो लगानी अनुसार यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ?
लगानी त अब आफूले सिर्जना गरेको गीतहरू आफूले चाहिँ उत्पादन गरेको चिजहरू माया लाग्छ। लगानी गर्ने हामीले चाहिँ खुलेरै गरेको धन्यवाद मैले सायद 3 लाखको आसपास मेरो लगानी भएको छ। अब उठ्छ भन्ने आशा, मैले आशा गरेर चाहिँ लगानी गरेको होइन, चलिहाल्यो। अब हाम्रो चाहिँ पब्लिकले देश विदेश रहने चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु भयो, हेरिदिनु भयो, रुचाइदिनु भयो भने गीत चाहिँ राम्रो भ्यूमा गयो भने चाहिँ।
जस्तै अहिले आजको दिनसम्म अहिले हामीले यहाँ कुराकानी गर्ने बेलासम्म कति पुगेको छ भ्यू?
आजसम्म भन्ने 1,23,000 जति पुगेछ होला।
1,23,000ले चाहिँ यहाँको लगानी उठ्छ?
लगानी त उठ्दैन, लगानी उठ्छ भनेर चाहिँ गीत गर्ने होइन। एउटा के भने चाहिँ आफ्नो मनको सन्तुष्टि, मन खुसीको लागि म पनि छु कलाकार भनेर। अर्को कुरा के भने चाहिँ यो क्षेत्रमा लागिसकेपछि गीत नगाए नहुने, त्यो गाउनै मन लाग्ने, लगानी गर्नै पर्ने स्थिति हो।
हजुर।
बाँकी चाहिँ जनताको हातमा हो, कलाकारको चाहिँ।
जस्तो राम्रो स्वर छ, ऊ सिर्जना गर्छ भने उसको उसँग लगानी छैन भने त यो फिल्ड, यो क्षेत्र चाहिँ सुइटेबल नरहेछ नि। जस्तो मेरो स्वर छ, मसँग पैसा छैन भने त गीत भएर स्वर मात्र भएर भएन, त्यसलाई लगानी गर्नु पर्यो होइन, त्यसलाई उत्पादन गर्नु पर्यो, त्यो सम्भव के छ?
होइन, म लोकगीत प्रतिष्ठानमा आबद्ध भएदेखि अहिलेसम्म र मैले सङ्गीत क्षेत्रमा लागेदेखि मैले म्याग्दीमा तकरिबन तपाईँको 14 देखि 15 जना जो नयाँ प्रतिभा स्कुलबाट खोजेर हुन्छ कि उनीहरूको प्रतिभा मैले जहाँ देखेँ, जस्तै म कार्यक्रममा देखेँ भने उनीहरूको प्रतिभालाई चाहिँ मैले चाहिँ प्रोत्साहन गर्दै मैले केही लगानी गरेर चाहिँ अडियो या त भिडियो चाहिँ मैले तकरिबन अब धलै लोकतारा गर्दा पनि त मैले हाम्रो प्रथमलाई अडियो भिडियो निकालियो हामीले। अहिले पनि अन्तर्राष्ट्रिय लोकगीत प्रतियोगिता गरियो, जसमा सेकेन्ड अनि बहिनीको भिडियो आउँदैछ। जस्तो उनीहरूको चाहिँ कलालाई अनुसार आर्थिकले चाहिँ नदबोस्। एक त हामीले आफ्नो राखेको कम्पिटिसन फर्स्ट सेकेन्ड भएको छ, उसँग आर्थिक छैन, त्यो एकदम सही कुरा, आर्थिक छैन उहाँ चाहिँ त्यो आर्थिक सचाएर पुरै चाहिँ ठुलो भिडियो गर्न सक्नुहुन्न। तर हामीले हाम्रो प्रतिष्ठानले र मैले चाहिँ सकेसम्म उहाँको चाहिँ त्यो मिठो स्वर नमरोस्।
हजुर।
र हिजोको म्याग्दी जिल्लाको जुन लोकसङ्गीतको खानी थियो आज त्यो होस् भनेर मैले चाहिँ तपाईँको अहिले पनि 12-13 जना मान्छेहरूको चाहिँ स्टुडियोमा भोकल हालेको छु। भर्खरै मैले 9 जना चाहिँ नयाँ कलाकार गएर हामीले चाहिँ काठमाडौँमा भोकल हालेर आइयो। त्यस्तो चाहिँ अन्याय हामीले गरेका छैनौँ। मैले मात्र गायक हुने होइन।
जस्तै यहाँको त करिब करिब एक दर्जन सिर्जनाहरू बाहिर आइसकेका छन् होइन?
हजुर।
जस्तै अरू यहाँलाई सबैभन्दा मनपर्ने यहाँले गरेको सिर्जनामा यहाँले गाएको, यहाँले स्वर दिएको गीतहरूमा सबैभन्दा यहाँलाई मन परेको कुन सिर्जना हो, कुन गीत हो?
अब गीत त मेरो भर्खरै आएको गोलबन्दी बैना हो, जसमा मैले आफूले भाका बनाएको थिएँ। त्योभन्दा पहिला पनि मेरो सिर्जनाहरू छन्, तर अब भर्खरको चाहिँ नयाँ भाका।
यसो सुनाउन त।
गोलबन्दी बैना सुने।
सुनाउनु।
मौरीको लागि तोरी फुल माया भेटे यो मन भुल, मौरीको लागि तोरी फुल माया भेटे यो मन भुल, रानीलाई गोलबन्दी बैना भो मेरी सानीलाई, रानीलाई गोलबन्दी बैना भो मेरी सानीलाई। यो चाहिँ मेरो सिर्जनामा आएको भर्खर गीत हो।
अहिले यहाँको सबभन्दा पहिलो यहाँले सुरुमा यो क्षेत्र लाग्ने बेलामा सुरुमा कुन गीत गाउनु भएको थियो?
मेरो पहिलो गीत चाहिँ लेमेलालीजी हो। जो म आर्मीमा छँदाखेरि त्यो पोस्टमा बसेर चाहिँ मैले गीत बनाएको थिएँ, ठेको बनाएको थिएँ।
त्यसमा शब्द त अब हाम्रो अमित विश्वकर्माजीको हो।
हजुर।
मैले चाहिँ लोभे लाने ज्यू भन्ने गीत बनाएको थिएँ, फर्स्ट मेरो गीत त्यो हो। त्यो गीतमा चाहिँ त्यसो चाहिँ सिडीको जमाना थियो, अलिअलि मलाई त्यसो चाहिँ मार्केट राम्रै पाएको थियो भनौँ। अब
जस्तै अहिले यहाँले यो पछिल्लो भर्खरै हामीले सुनायो मिठो गीत र त्यो सुरुको गीत पनि सुन्न पायो भने कति फरक थियो होला होइन, त्यो श्रोताहरूले पनि थाहा पाउनुहुन्थ्यो होला सुरुको गीत यो रहेछ भनेर।
हजुर, मेरो चाहिँ सुरुको गीत चाहिँ मैले स्टार्टिङ गरेको त्यहाँबाट हो। रहेछ सानीको लोहै लाउने जिउ, अलमलमा परेमा त इसाराले बोलाउँ कि आँखै झिम्काइदिउँ, अलमलमा परेमा त इसाराले बोलाउँ कि आँखै झिम्काइदिउँ भन्ने मेरो पहिला गीत थियो, जसमा मेरो र अनि निशा केसीजीको चाहिँ स्वर थियो होइन, अमित विश्वकर्माको शब्द।
जस्तै यहाँले भर्खरै अहिले गाएको र सुरुमा अहिले यहाँको गीतमा करिब करिब टुक्काहरू लयहरू माया प्रेमसँग चाहिँ रिलेटेड पायौँ होइन। जस्तै अहिले पछिल्लो समय अलि यो छाडा गीत गाउने होइन, लोकदोहोरी भनेपछि प्रत्यक्ष दोहोरी भने पछाडि अलिक जे आयो जे बिक्छ भनौँ होइन, युट्युबमा जे बिक्छ त्यही बोल्ने होइन, जुन अहिले पब्लिकले रुचाएको छ त्यो हिसाबले पुरानो मौलिक लोकदोहोरी होइन लोकगीतहरू हराउँदै गएको हो।
लोकदोहोरी, पुरानो लोकगीत हराएको होइन, तपाईँको पुरानो लोकदोहोरी गीतहरू अहिले पनि त्यसलाई नयाँ बनाएर गाउँदाखेरि कतिपय सर्जकहरू चाहिँ इमान्दारपूर्वक अहिलेसम्म हिजो चाहिँ देखि 20 वर्षदेखि चाहिँ इमान्दारपूर्वक लागेर आफ्नो सिर्जना निरन्तर चाहिँ मौलिकतामा ढाल्दै ढाल्दै यहाँसम्म आउनुभएको छ। उहाँको सिर्जनालाई भाइरलहरूले, त्यसलाई भन्छन् भाइरल कलाकार। उहाँहरूले चाहिँ के गर्नुभयो भने मानिबाट चाहिँ सर्जकको गीत चलेको गीत गाइदिनु भयो। उहाँले राम्रो चाहिँ गीत शब्द प्राप्त गर्यो भन्ने सिर्जना गर्नुभयो, कति मिठो शब्द हालिदिनु भयो बसन्तजीले, गुरुङजीले कति मिठो शब्द गाइदिनु भयो। तर अर्को भाइरलजीले के गर्नुभयो, त्यहाँ नाना थरीको शब्द मिसाइदिनु है।
हजुर।
उहाँले एकचोटि चाहिँ उहाँलाई पनि सोध्नु भएन होला, कति खर्च लगानी गरेर बनेको त्यो गीतमा, तपाईँ गीतमा यति लगानी भयो, हामीले चाहिँ यसलाई चाहिँ गाविसबाट पर्मिसनै लिनु भएन होला क्या। कस्तो भयो भने यो त के भने शब्द अलि अशब्द हुनसक्छ, तर चाहिँ यो कसैले उत्पादन गरेर चाहिँ आफूले उत्पादन गरेको चिज खान मिठो हुन्छ कि अरूले बनाएर दिएको चिज त सेयर गरेर खाएर पेट भरिने नि त।
जस्तै अहिले त फेरि मार्केट तिनीहरूकै छ, जस्तै यहाँहरूको भन्दा त अहिले भाइरल तपाईँले भने जस्तै भाइरल युट्युबरहरूले जो छाडा बोल्छ, जो तपाईँकै गीत पनि चोरेर अलिकति शब्द चेन्ज गरेर गाउँछ, तिनीहरूको भाइरल हुने जो रियल हो होइन, जो मेन सिर्जना हो त्यो चाहिँ त्यति भाइरल नहुने, जति यहाँले अघि भन्नुभयो लगानी गरे अनुसारको लगानी नउठ्ने, तर तपाईँकै सिर्जना चोरेर तपाईँकै सिर्जना तपाईँलाई नै टेको लाएर चाहिँ तपाईँले नै लात हान्ने जस्तो यो प्रवृत्ति यहाँलाई चाहिँ कस्तो लागेको छ? र यो प्रवृत्ति विषयमा मैले जहाँसम्म लाग्छ हामी यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यहाँकै हस्तक्षेप सहितको एउटा विज्ञप्ति पनि देखाएको थिएँ मैले होइन, त्यो खास त्यो विज्ञप्ति के का लागि किन निकाल्नु भयो होइन, र त्यसको प्रभाव के पर्छ यहाँको नजरमा?
हो। अब यस्तो त्यो विज्ञप्ति हामीले त्यो भाइरलहरूको लागि निकालेको। अब क्यामेराबाट चाहिँ यदि यो सुन्नुभयो भने चाहिँ म उहाँलाई के भन्न चाहन्छु भने तपाईँले सक्नुहुन्छ भने आफूले खर्च गर्नुहोस्, आफूले सङ्गीत गर्नुहोस्, आफू खेल्नुहोस्, म्युजिक भिडियोमा लगानी गर्नुहोस्, गीत निकाल्नुहोस्, बजारमा ल्याउनुहोस् होइन। बजारमा गीत ल्याएपछि तपाईँले गीत करोडौँको भ्युज कमाउनुहोस्, अनि त्यहाँबाट वाहै भएर हिँड्नुहोस् न। अरूको गीत गाएर लेखेको शब्द घोकेर अनि अरू क्यामेरामा बसेर मिक्सिङ गराएर अनि किन बजारमा चाहिँ सर्जक व्यक्तिलाई हत्या गर्नु परेको छ होइन? सक्नु त नि भर्खर चाहिँ हाम्रो चाहिँ अध्यक्षजीको गीत पनि आयो नि त, मेरो आमा भन्ने गीत आएको छ नि त होइन।
हजुर हजुर।
त्यसरी गर्नु नि, पैसा लगानी गर्नुहोस्, त्यहाँबाट चाहिँ आउनुहोस्।
त्यस्तो कलाकारहरू म्याग्दीमा पनि छन्?
म्याग्दीमा छैन, म्याग्दीमा चाहिँ किन छैन भने म्याग्दीमा जो छन् आफ्नो दममा छन्, आफ्नो सिर्जना, आफ्नो लगानी, आफ्नो खर्च गरेर चाहिँ गीत निकालेका छन्।
हजुर।
जो छैनन् अब साइडमा बसेकालाई मैले अघि भन्नु भने त साइडमा बसेकालाई मैले आस्था मान्छु। अहिले म 9 जनालाई मेरो कार्य समय अब 1 वर्ष आएको छ, अझ मैले 5-7 जनालाई मैले कलाकारलाई चाहिँ मेरो लगानी हुन्छ, तर कहाँबाट चाहिँ कसरी हुन्छ उहाँलाई चाहिँ एउटा अडियो निकाल्न सक्यो भने चाहिँ भिडियो चाहिँ बनाउन सक्यो भने चाहिँ मैले चाहिँ भोलि स्थापित भयो भने उनीहरूलाई विकृति विसङ्गतिमा जान हुँदैन। पहिलो कुरो त्यो। दोस्रो कुरो चाहिँ क्यामेराले चाहिँ गरेको निर्देशन हाम्रो लागि चाहिँ त्यो चरममा नै हो।
जस्तै क्यामेराले गरेको निर्देशन भने मैले त्यो विज्ञप्तिमा एउटा शब्द पनि निहालेको थिएँ। जस्तै हामीले चाहिँ मेला महोत्सवमा लाग्ने कलाकारहरूलाई म्याग्दीमा चाहिँ रोक लगाउन सकिन्छ, रोक लगाउँछौँ भन्ने थियो, तर म्याग्दीमा लाउने मेला महोत्सवमा त्यो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान म्याग्दीसँग अनुमति लिएर अहिलेसम्म कलाकारहरू गएको स्थिति हो त?
होइन, यस्तो हामीले योभन्दा पहिला चाहिँ प्रोसेस, योभन्दा पहिला हामीले प्रोसेस चालेका थियौँ।
हजुर
त्यो प्रोसेस हाम्रो चाहिँ हाम्रो पक्षमा सपोर्टमा छ। हामीले फेरि के भने सबै चिज किन खोज्छौँ, खोज गर्ने स्थिति छैन भन्ने चाहिँ त्यो चाहिँ हिसाबले चाहिँ थियो। तर अहिले आएर स्थिति के भयो भने चाहिँ अब गीत सङ्गीतको विकृति देख्दाखेरि त्यो एउटा चाहिँ के भने चाहिँ उहाँ गल्ती गर्ने मान्छेले गल्ती लाग्दैन कि उसले मेरो गल्ती गर्यो नि भन्दैन होइन। लोकगीत प्रतिष्ठान हाम्रो चाहिँ के भने हाम्रो घर हो, जहाँबाट चाहिँ हजारौँ कलाकार उत्पादन हुन्छन्, हजारौँ हाम्रो चाहिँ अग्रज छन्, जसको नाम लिने पनि हामीले चाहिँ काम भएको छ भन्नुपर्छ कि त्यस्तो चाहिँ ठुला ठुला कलाकारले सिर्जना बनाएर एउटा घर बनाएर बसिसकेपछि त्यो घरभित्र दुई चारजना खराब भयो भने त्यसलाई हामीले सुध्रिने त अतिथि दिनुभएको हो। त्यो यथार्थ सत्य कुरा हो होइन। तर उहाँहरू चाहिँ उहाँहरू बाहिर आएर केही गर्न सक्छ, यस्तो गर्न सक्छ भने त्यो उहाँको पक्ष आफ्नो त्यो उहाँले आफ्नो उहाँको अधिकार कुरो हो।
जस्तै अब म्याग्दीमा चाहिँ लोक गीतहरू म्याग्दी महोत्सव भनौँ, अहिले त झन् म्याग्दी त मेला महोत्सवको केन्द्र नै बनाएको छ गाउँघरमा होइन। बाह्रै मासे मेला महोत्सव लाग्छन् होइन। अहिले पनि कति गाउँहरूमा मेला महोत्सव लागिरहेछन्। ती मेला महोत्सवमा अब त्यस्ता छाडा गाउने गायककारहरू होइन, जो चाहिँ आफ्नो सिर्जना छैन, अर्काको सिर्जना, यहाँले भने जस्तो अर्काको सिर्जना चोरेको छ अनि गएर मेला महोत्सवमा गाएर भाइरल हुने आम्दानीको स्रोत बनाउनेहरूलाई चाहिँ उहाँहरूले त्यसलाई चाहिँ कम गर्न या त्यसलाई रोक्न खोज्नु भएको
हो। हामीले चाहिँ खोजेको हो र यो जारी पनि हुन्छ। हामीलाई केन्द्रले निर्देशन भोलि जारी गरोस्।
जस्तै यहाँले भने जस्तो त त्यो तपाईँहरूले भने जस्तो त अब मेला महोत्सवमा जानुभन्दा पहिला त यहाँहरूको अनुमति लिनुपर्ने हो।
हो, हामीले यो प्रोसेस र लेटर हामीले चाहिँ तयारी गरेका छौँ। हाम्रो मिटिङमा त्यो छलफल भएको छ। अब कस्तो भइदियो भने चाहिँ राम्रो कलाकारले राम्रो गीत बनाएर भाइरल भएर करोडौँ कलाकार भएको छ, उसको पारिश्रमिक भनेको 80, 70, 80, 50देखि माथि उसको रेट हुन्छ कि।
हजुर।
त्यसरी गीत गाएर चाहिँ भाइरलहरूले 15,000 20,000मा चाहिँ गएर गीत गाइदिन्छ। हेर्नुहोस्, समस्या त्यहाँ हो नि। एउटा गाउँमा मेला मान्छेले त्यही गीत सुन्नलाई राम्रो कलाकारलाई बोलाओस् भने त प्रकाश दुजाललाई बोलायो भने त प्रकाश दुजाल त लाख रुपियाँ चार्ज लिनुहुन्छ होला, 90 रुपियाँ चार्ज लिनुहुन्छ होला नि त। तर त्यो प्रकाश दुजालको गीत त जाम्रो साइलो हुने गीत अर्का चाहिँ भाइरलले गाइदिएर अरे 15,000 जाँदा पनि बिचरा चाहिँ प्रकाशको सिर्जना त्यहाँ गर्नु पऱ्यो नि। अर्को के भने प्रवृत्ति के भने उसको गीत हेर्न मान्छे बोलायो भने क्या, उसको चर्चिकालाई हेर्न बोलाएको। उसलाई यो पनि थाहा हो, अहिलेको जमाना पब्लिकलाई यो पनि थाहा छ कि यो यसलाई हामीले बोलाउने कारण के हो। मेला बोलाएर नारा लगाएर अनि चाहिँ 15,000 20,000 25,000 पैसा बुझेर ठुलो भएर हिँड्नु पर्दैन, अर्का गीत गाउनु पर्छ भनेपछि त्यो 15 बुझ्ने अधिकार छैन कि उसको। मेलामा आफ्नो गीत गाउनु पऱ्यो नि त।
जस्तै होइन, करिब करिब हामी अब अन्त्यमा पनि छौँ, समय पनि कम छ होइन। जाँदा जाँदै यहाँसँग कुरा गर्दा गर्दै यहाँको अझ एउटा सिर्जना जो यहाँलाई चाहिँ आफूलाई चाहिँ मन परेको तर त्यो राम्रोसँग बुझ नभएको या मन परेको एउटा कुन हुन्छ नि, मैले यसलाई चाहिँ दुःख गरेको थिएँ, यसलाई मेहनत गरेको थिएँ तर मेहनत अनुसार फल पाएन भन्ने जस्तो कुनै सिर्जना छ भने एउटा सुनाउन।
धन्यवाद। अब अन्तमा छौँ, तर म चाहिँ अब हाम्रो तपाईँहरू सबै सोचेको सामाजिक र सांस्कृतिक विषयको बारेमा हाम्रो मेन नारा भनेको के भने मेरो उद्देश्य क्यामेरा ल्याएर प्रत्येक जिल्लाको अध्यक्षहरूको अहिले चाहिँ विज्ञप्ति निकालेको छ। हाम्रो सबैको नारा एउटै हो, संस्कृतिलाई खराब नगरौँ, मुभी गरौँ। हामी ठिक भयौँ भने हाम्रो सन्तति ठिक हुन्छ, चाहे हामी नै खराब भयौँ भने चाहिँ हाम्रो सन्तति कस्ता होलान् भन्ने चाहिँ यो जुन सिस्टम अहिले आएको क्या।
हजुर
अब म म्याग्दीको अध्यक्ष अहिले भएको हो नि त, मभन्दा पहिला अध्यक्षजीले चाहिँ के गर्नुभयो, उहाँ कसो गर्नुभयो, म त्यता फर्किँदिनँ, किनभने म मेरो काममा मैले के गर्छु र अहिलेको केन्द्रवासीले के गर्नुहुन्छ र भन्ने कुरोमा डिपेन्ड गर्छ है। धेरै खतरा हुन्छ नि, अब यो कुरा नगरौँ।
हजुर
र मलाई चाहिँ गीत सङ्गीत गर्दा मलाई अति अति मन परेको प्रकाशजीले लेखेको शब्द हो, ठुलो आशाको गीत, अन्जु पन्त दिदीले मैले गाएको गीत हो, मै राम्रो भएको छैन दौरा सुरुमा, त्यो एक टुक्का सुनौ है।
हजुर। अनि हामी कार्यक्रमको अन्त्यमा छौँ। अनि
मै राम्रो भएको छैन र दौरा सुर्बलमा, खै नजर लाएन दौरा सुर्बलमा, मै राम्रो भएको छैन र दौरा सुर्बलमा, खै नजर लाएन दौरा सुर्बलमा, तिम्रै हुँ भरिलाई सात जुनी भरिलाई, तिम्रै हुँ भरिलाई सात जुनी भरिलाई मायालु, मै राम्रो भएको छैन र दौरा सुर्बलमा, खै नजर लाइन दौरा सुर्बलमा, खै नजर लाइन दौरा सुर्बलमा।
हस्, यहाँलाई धन्यवाद समय दिनुभयो। धन्यवाद। हामीले आज कार्यक्रममा पहिलो कार्यक्रम गऱ्यौँ र हामी अर्को हप्ता अर्को दिन अर्को अतिथिसँग उपस्थित हुने बाचा गर्दै आजलाई यहाँहरूमा बिदा हुन्छौँ। नमस्कार।
नमस्ते, नमस्ते, नमस्ते।